बिहानी सबैलाई हामी चाहिँ ढिँडो लभर फ्यामिली अहिले चाहिँ मकै च्याख्लाको भात खाँदैछौँ चिकन ग्रेभी सलादसँग। टक्क सुरु गरौँ है, धेरै बोल्नु हुँदैन, सेलाउँछ, चिसो हुन्छ। खानामा चाहिँ चिकन ग्रेभी, सलाद, कागती, यस्तै हो। सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि त होइन। हामी अब कागती चररररररर कागती लाउने हो, टुकायो अनि खाने हो। पिठो लाएर बनाएको छ पिठे भात। यसलाई खाँदा चबाउनु पनि पर्दैन, मुछ्नु पनि पर्दैन, चोबेर खाने ढिँडो जस्तै। हरियो खोर्सानी नटुके चित्त बुझ्दैन। यो त पिरो छ धेरै।
ए खुर्सानी कडा रहेछ।
केही होइन।
नखाएको? खुर्सानी।
पिरो छ।
एक दुई दाना खुर्सानी खसाइदिउँ। खानु पनि डर लाग्छ, सानो टोक्नु हुँदैन, खानु पनि लाग्छ। ल, धेरै झरेको सकिन्छ।
बसेरी गाउँकै, हाम्रो विजयहरूको बसेरी गाउँको मकै च्याख्लाको भात खाइँदैछ। हाम्रो आप्पालाई मिस गरिरहेको छु, खानुभयो कि भएन, एक्लै हुनुहुन्छ क्या हेर्नु त।
तपाईँ सम्झिनु हुँदैछ क्या आफूलाई?
सम्झिँदा को सम्झिँदैन।
कति झरेको आउँछ तिमीलाई हो।
पानी नपिउनु भन्छ, तर मलाई त किलकिल लाग्छ क्या। कसरी पिरो भयो।
त्यति बिहान खाएको त पिरो भयो मलाई।
माम खाऊ है, लिएर आऊ।
पुग्यो।
पुग्यो।
धेरै खानु।
मिठो। आमाको दाँतले सलाद खाने हुन्न, के गर्नु गाह्रो छ बुढो भएपछि। आमालाई सुप पुगेन पऱ्यो, ल्याइदिउँ छ त भित्र होइन।
पुग्छ।
किन माम नखाने र?
अँ पुग्छ।
म्याम खानु।
धेर भयो।
है धेर भयो।
कति सानो चिर्कासमा खान्छु, सानो चाहिँ धेर हुन्छ, धेर भयो।
अझै सानो भन्नुभएको नि।
त्यत्रो त धेर हुन्छ नि त। सुप लगाएर खानु न। आमा
पुग्छ हौ।
माम बोकेको
यो त खाइसक्छु।
म त पेट त भएको छ, किन लोभ गरेको होला? पेट त फुल भइसक्यो गाइस, आमाको पनि खाना थपेँ। अनि यसरी लोभ गरेर खाएपछि ज्यान के हुन्छ? हट खानु न, पर पनि छ।
भयो, नखा नखा। ऊ
यो ग्रेभी खानु।
मासु पनि छ तर ऊ पनि छ क्या, सुप पनि। आमा
पुग्छ।
हिजो भोको मनपर्छ, गिलो भयो भन्दैछ तपाईँहरूमा।
गिलो भयो खाने त खाना त
हामी
कागती पुगेको छ भए निचोरेर लानु त म खान्छु।
खाने हौ। ए लाग्छ हौ।
हजुर खानु भएको खाइछु।
पेट चर्क्यो धेरै खाना, पेट ठुलो भयो गाइस। अन्त थोर खानुभयो त किन?
खाँदैन। बिस्कुट 3 कप पानी खाएको।
3 कप पानी पो खायो अरे अचम्म।
मासु भयो। आ, सक्यो गाइज, धेरै खाइयो, पेट ठुलो भयो।